नमस्ते। जस्तो संसारलाई अहिले जुन तस्बिरमा हामीले देखिरहेका छौँ, म के ध्यानाकर्षण गर्न चाहन्छु भन्छ भने यो डेमोक्रेसीको युगपछि विशेष गरेर यो 250 वर्ष यता जुन दलीय डेमोक्रेसीको उदय भयो, प्रयोग भयो, अब दर्जनौँ भयङ्कर युद्धहरू भए हैन। दुईटा विश्वयुद्ध यसैले गरायो, त्योभन्दा अगाडि नेपोलियन र रुसको युद्ध भयो, स्विडेन र रुसको युद्ध भयो, अथवा चाहिँ पश्चिमा देशहरूकै बिचका ठुला युद्धहरू भए र हुँदाहुँदा अहिले तेस्रो विश्वयुद्ध चाहिँ को सङ्घारमा दुनियाँ छ। यो सबै डेमोक्रेसी अन्तर्गतै भएको छ, किन उनको वर्चस्व छ, उनको प्रभाव छ। यसैले पनि देखाउँछ डेमोक्रेसी शान्ति दिने व्यवस्था होइन, होइन। अब कसैको बिचमा यसले मेलमिलाप हुन दिँदैन र कसैलाई राम्रोसँग बस्न पनि यसले दिँदैन। यो अभिजातहरूको अत्यन्तै बर्बर शासन व्यवस्था हो। यद्यपि यसमा केही कलात्मक प्रयोगहरू छन्, जस्तो चुनाव भन्ने एउटा कला होइन, त्यो नक्कली प्रतित्वको एउटा कला यिनीहरूले प्रयोग गरेका छन्। त यिनीहरूले जे भनेर चाहिँ जनमत लिएको नाटक गर्छन् त्यो अनुसार यिनले कहिले पनि काम गरेनन्, जो अमेरिकादेखि नेपालसम्म हामीले देखिरहेछौँ। अब यस्तो किन हुन्छ भन्छ भने तपाईँले उठाएको अघि नै एउटा कुरा डेमोक्रेसीको सिद्धान्तमा हामी जानुपर्छ। जस्तो डेमोक्रेसी यो विशेष गरिकन बेलायतबाट सुरु भयो। बेलायतमा त्यहाँको राजा र त्यहाँका दलहरू थिए दुईवटा, टोरी र व्हिग भन्ने, जो चाहिँ अहिले कन्जर्भेटिभ र लेबर पार्टी भनिन्छन्। उनका बिचमा दशकौँ लामो सङ्घर्ष भयो सत्ताको निम्ति, पावरको निम्ति। सत्ता कसले चलाउने भन्ने लडाइँ भयो। कुनै कालखण्डमा ओलिभर क्रमवेलको नेतृत्वमा गणतन्त्र स्थापित पनि भयो, तर चलेन। अन्त्यमा फेरि त्यही राजसंस्थै फर्काउनु पर्यो। सम्झौता भयो। सम्झौता के हुन्छ भने त्यो पावर सेयरिङको सम्झौता हो मात्रै हामीले बुझ्ने। राजा र दलहरूका बिचमा पावर सेयरिङ, शक्तिको बाँडफाँड कसरी गर्ने भन्ने कुरा मात्रै थियो, त्यहाँ अरू केही पनि थिएन। अब त्यो पावरको सम्झौता हो भने डेमोक्रेसीले पावरको मात्रै प्रतिनिधित्व गर्छ। पहिले हामीले भन्नु यो मोडेलको डेमोक्रेसीले पावरको मात्रै प्रतिनिधित्व गर्छ जुन हामी बोकिरहेछौँ, एउटा कुरा। दोस्रो यसमा के हुन्छ भन्छ भने जस्तो त्यो त सम्झौता दल र राजाहरूको बिचमा थियो, त्यसकारणले यसले दलीय सर्वोच्चताको सिद्धान्तको प्रतिनिधित्व गर्छ। त्यहाँ दल सर्वोपरि छ, पहिलो कुरा। दल छैन भने डेमोक्रेसी छैन, मूल कुरा। चाहे दुई दल चाहे बहुदल, अब जे भनौँ उनीहरूले, दल छैन भने डेमोक्रेसी छैन, पहिलो कुरा। दोस्रो कुरो डेमोक्रेसी भनेको त्यो शक्ति grab, how to grab the power भन्छ नि, सत्ताको शक्ति कसरी हत्याउने भन्ने त्यहाँ खेल छ र त्यसको निम्ति कम्पिटिसन भन्छन्, चुनाव प्रतिस्पर्धा होइन, लड्ने कुरा उनीहरूको छ। त्यस कारणले गर्दाखेरि यो तिनवटा सिद्धान्तले के भन्छ, जस्तो त्यहाँ दल मात्रै छ, दल सर्वोच्चता, दलभन्दा माथि कोही पनि छैन, त्यो छैन भने डेमोक्रेसी छैन। दोस्रो त्यहाँ पावर सेयरिङको लडाइँ छ होइन, पावर एक्सर्साइज कसले गर्ने भन्ने कुरा छ। र तेस्रो चिज चाहिँ त्यहाँभित्र प्रतिस्पर्धा छ, त्यहाँ प्रतिस्पर्धा छ जसलाई हामीले नेगेसन भन्छौँ, निषेध भन्छौँ होइन। एकले अर्कालाई निषेध गरिन्छ, त्यहाँ मिल्ने कुरा, सहिष्णुता भन्ने कुरा होइन, कोअर्डिनेसन भन्ने कुरा, कोअपरेसन भन्ने कुरा त्यहाँ छैन। हो, यसैले चाहिँ दुनियाँ विनाश गर्यो। किन? यसको सिद्धान्त हो यो, यसको सिद्धान्त हो। अब यसका कमजोरीहरू, यसका चाहिँ दोषहरू, यसका सीमाहरू उजागर नहुँदासम्म प्रारम्भिक चरणमा यो देखिएन, यो देखिएन।
हजुर हजुर।
तर यसको चाहिँ तपाईँको सीमा चाहिँ सकिँदै जाने क्रममा के भयो हुन्छ भने अब त्यो एक्सपोज पनि हुँदै गयो, अस्तित्वको सङ्कट बढ्दै गयो र आफ्नो अनुहार यसले नाङ्गो रूपमा देखाउन थाल्यो। जस्तो म एक दुईवटा उदाहरण दिन्छु अहिलेको दुनियाँका यिनको डेमोक्रेसी। रुसमा एउटा चाहिँ आर्थिक सम्मेलन भएको थियो सेन्ट पिटर्सबर्गमा। त्यहाँ चाहिँ अमेरिकाबाट स्कट रिटर भन्ने एकजना विश्लेषक र अमेरिकाको जलसेनाका पूर्व अधिकृत जर्नेल आउँदै थिए। अमेरिकाले भिसा जफत गरिदियो, रुस जान पान्नस्। मैले डेमोक्रेसीको कुरा अरे, यिनी वाक स्वतन्त्रता डेमोक्रेसी भन्छन् होइन। जस्तो अर्को घटना भयो जर्मनीमा अस्ति, पुटिनको राष्ट्रपतिको चुनावको बेला चुनाव पर्यवेक्षण गर्न एकजना सांसद आएकी थिइन्। उनलाई रुस पर्यवेक्षण गर्न किन गएको भनेर मार्ने धम्की दिएपछि, जर्मनीमा बस्न नदिएपछि उनी भागेर तिनवटा बच्चा बोकेर शरण लिन रुस आएकी छिन्, रुसको नागरिकता मागेकी छिन्। दोस्रो घटना। तेस्रो घटना जर्मनीमा यो पोहोरैदेखि छलफल चलिरहेछ, त्यहाँ उनीहरूले फार राइट भन्छन्, अति दक्षिणपन्थी भन्छन्, AFD भन्ने एउटा पार्टी छ, वामपन्थी पार्टी भन्छन् AFD। त्यसको प्रभाव एकदम बढेर गएपछि अहिलेको संसदको पार्लियामेन्टमा, युरोपियन पार्लियामेन्टमा चुनाव भयो, जर्मनी र चाहिँ तपाईँको फ्रान्समा सत्ताधारीहरूले नराम्रोसँग हारे। त्यो AFD माथि यिनीहरूले प्रतिबन्ध लाउने कुरा हेरिरहेको छन् अहिले पनि, किन जनमत बढ्यो अरे।
हजुर।
भनेपछि यिनको डेमोक्रेसीले त जनमत पनि मान्दो रहेछ। डेमोक्रेसी भनेको जनमत हो भने फार राइटले जितोस् कि फार लेफ्टले जितोस् कि सेन्ट्रिस्टले जितोस्, मतलब त भएन, जनमत त जनमत हो, तर यिनी नमान्ने। यो सबै घटनाहरूले के देखाउँछन् भन्छ भने प्रतित्व भन्ने कुरा बिल्कुल नक्कली हो। जस्तो यहीसँग जोडिएको अर्को एउटा उदाहरण दिन्छु। खुला बजार अर्थतन्त्र डेमोक्रेसीको एउटा पार्ट हो होइन, फ्री मार्केट इकोनोमी भनेर ल्याए। अब यिनीहरू सबल थिए, बलिया थिए, यिनीसँग चाहिँ सामान थियो, उत्पादन थियो र फ्री मार्केट भने, स्वतन्त्र बजार भने किन अर्का बजार लुट्नु पर्यो होइन। जस्तो कमजोरले त कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्दैन, हामी त सक्दैनौँ उनको मालसँग प्रतिस्पर्धा गर्न। उनको क्वालिटी हुन्छ, उच्च प्रविधि हुन्छ, मात्रा ठुलो हुन्छ, लागत कम हुन्छ, हामी त सक्दैनौँ। तर जब उनको उत्पादनलाई टक्कर दिने देशहरूको विकास भयो नि, विशेष गरी चीन अहिले हामीले हेर्छौँ, अहिले चीनमाथि प्रतिबन्धै प्रतिबन्ध होइन, अमेरिकनले प्रतिबन्ध, युरोपियन युनियन बजार अर्थतन्त्र अब उनी नमान्ने, जसले अरूलाई लुट्न बजार व्यवस्था भनेर आए नि, उनीहरू अहिले चाहिँ तपाईँको संरक्षणवादको बाटोतिर गएका छन् र चीनलाई चाहिँ अति प्रोडक्सन गरिस्, अति उत्पादन गरिस्, यो बन्द गर होइन, अथवा सस्तोमा दिस् यो बन्द गर होइन, कर बढाउने, यसले पनि यिनको यो पाखण्डलाई उजागर गर्दै गएको छ।
हजुर हजुर
त्यस कारणले यो काम लाग्ने व्यवस्था होइन, कामै लाग्ने व्यवस्था होइन। मैले भने यसको समस्या के हो भन्छ भने पहिलो कुरा मैले भने नि, यो शक्तिको सिद्धान्तमा आधारित शक्तिभागी, जस्तो नेपालमा तपाईँ देख्नुहुन्छ नि, यिनी सत्तामा जानुको निम्ति कुकुर जस्तो गर्छन्, कुकुर झगडा जस्तो।
हजुर हजुर
तर सत्तामा गइसकेपछि त्यो शक्ति उपयोग गरेर फाइदा उठाउने बाहेक अरू कुनै पनि एजेन्डामा यिनले चाहिँ छलफल किन गर्दैनन्? जस्तो यिनका दलीय बैठक, दल दलका बैठक वा यिनको मन्त्री परिषद कसैका पनि तपाईँ कहिल्यै पनि सुन्नुहुन्न, एउटा रेकर्ड चाहिँ तपाईँको पाउनुहुन्न जहाँ यिनीहरूले देशको सार्वभौमसत्ताको विषयमा कहिल्यै छलफल गरेका हुन्। त्यो एजेन्डा कहिले प्रस्तुत भएन, न दलका बिचमा, न दलभित्र, न चाहिँ तपाईँको सरकारभित्र। यिनले आम जनताको समस्या विषयमा कहिल्यै छलफल गरेनन्। यत्रो मान्छे विदेश गइरहेको छ, यिनको एजेन्डा कहिले पनि बन्दैन। अब यिनले चाहिँ देशको अखण्डताको विषयमा यिनले कहिले छलफल गरेनन्। जस्तो हाम्रा परम्परा, मूल्य, मान्यता कहीँ यिनको चासो छैन होइन।
हजुर हजुर
उनको कोणबाट ठिक हो भन्छु मैले, उनले जे गरेका छन् उनले ठिक गरेका छन्। किन उनको डेमोक्रेसीले किन भन्छ भने पावरको निम्ति लड मात्रै भनिरहेको छ। त्यहाँ त पावरभन्दा अरू कुरो त केही पनि गर्दैन, उनको स्कुलिङ त त्यो हो, उनको भाष्य त त्यो छ। त्यस कारणले यो डेमोक्रेसी हामीलाई कामै लाग्दैन। यो संसार चाहिँ जो सिद्धियो नि, किन यसको सम्बन्ध मान्छेको जिन्दगीसँग पनि छैन होइन। जस्तो अमेरिकामा त्यस्तो मान्छे किन विक्षिप्त छ, युरोपमा किन विक्षिप्त छ? मान्छे डेमोक्रेसी त छ नि उनको भनाइअनुसार, तर मान्छे किन बौलायो?
हजुर
प्रिन्सिपल सिद्धान्त पावर हत्याउने मात्रै हो।
हजुर हजुर
अब त्यो बढ्दै बढ्दै विभिन्न रूपमा होला, सुरुको चरणमा अलिकति सन्तुलित ढङ्गले काम गरे होलान्, नयाँ नयाँ मान्छेहरूले गरे होलान्, तर सिद्धान्त जब छ भने त्यो त प्र्याक्टिसमा त आउँछ। अनि अहिले के भन्छ भने त्यो पावर दुई चारजना मुठीभर कर्पोरेटहरू, माफियाहरूको तपाईँको सिन्डिकेटहरू बने, सङ्गठनहरू बने, पावर उनको हातमा गयो, उनले बर्बरतापूर्वक डेमोक्रेसीको नाममा उनले लुट मचाउन थाले। यस्तो डेमोक्रेसी त कस्तो भयो भन्छ भने जस्तो अमेरिकामा 34 करोड जनसङ्ख्या छ, 39.5 करोड चाहिँ बन्दुक बिक्री भएका छन्।
हजुर
भने मान्छेभन्दा बढ्ता चाहिँ बन्दुक मान्छेको हातमा छ अमेरिकामा। त्यसलाई नियन्त्रण गर्नुको निम्ति 3-4 वर्षदेखि बहस भइरहेछ, तर कानुन बन्न सक्दैन। कानुन किन बन्न सक्दैन भन्छ भने जो सांसद, सिनेटर, अब हाउसका जो प्रतिनिधि हुन्छन् तिनी सबै माफियाका एजेन्ट हुन्छन्, अनि लगानी गर्ने सबै माफिया हुन्छ। अनि अमेरिकामा राइफल एसोसिएसन भन्ने साह्रै शक्तिशाली एउटा संस्था छ, उसले चाहिँ तपाईँको कानुनै बन्न दिँदैन, मान्छे सबै उसका छन्।
हजुर हजुर
किन माफियाको काम गर्ने मान्छे उनीहरू हुन्। त्यस कारण आउँदा उनको डेमोक्रेसी त्यो हो। उनीहरूलाई जस्तो सामान्य मान्छेलाई के लाग्छ भन्छ भने सामान्य मान्छे बाँच्नको निम्ति सुविधा दिएका हुन्छन् भन्ने यहाँ चाहिँ तपाईँको एक थरी मान्छेहरूले भाषण छाड्छन् होइन, अथवा कसैलाई चाहिँ बेरोजगार भत्ता दिया हुन्छ, कतै कतै चाहिँ तपाईँको खाना बस्नुको निम्ति न्यूनतम दिया हुन्छ, त्यो दिया हुन्छन्। किन त्यो किन जस्तो एउटा कार्ल मार्क्सको एउटा सिद्धान्त के छ भन्छ भने पुँजीपतिले जुन मजदुरलाई चाहिँ ज्याला दिन्छ नि, त्यो चाहिँ ऊ विद्रोह नगरोस् भन्ने चाहिँ तपाईँको हिसाब गरेर दिन्छ। उसलाई कति दिन्छ भन्छ भने साँझ बिहान बाँच्नको निम्ति दिन्छ, तर उसले अतिरिक्त बचत गर्न नपाओस् त्यो हिसाब गरेर दिन्छ। ऊ चाहिँ खुट्टामा टेक्न नपाओस्, आफ्नो श्रम बेचेर साँझ बिहान बाँच्न सकोस् तर खुट्टामा टेक्न नपाओस्। जस्तो अहिले यिनको रणनीति त्यही हो। तपाईँले भन्नु पनि होला कतै वृद्ध भत्ता, जस्तो यहाँ पनि वृद्ध भत्ता भन्छन्, अथवा कसैलाई चाहिँ बेरोजगार भत्ता भन्छन्। बेरोजगार भत्ता दिएर उही साँझ बिहान अथवा चाहिँ तपाईँको आफ्नो चाहिँ गोजी खर्च चल्ने हो होइन, मान्छे आफ्नो खुट्टामा टेक्ने हालत त बन्दैन। त्यो के को निम्ति हो भने मान्छे विद्रोही नबनोस् र आफ्नो विरुद्धमा आइ नलागोस्, त्यसको निम्ति केही लोक कल्याणकारी नाममा यिनले केही नीति बनाएका हुन्छन् जसबाट मान्छे कहिले पनि उँभो लाग्दैन।
हजुर
अर्को तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु के हुन्छ भने त्यसो भए त्यो डेमोक्रेसी हो भने यस्तो स्थिति किन आयो त?
जस्तो फ्रान्सको युरोपियन संसदको चुनाव भयो, युरोपभरि भयो, सबै देशबाट यति यति सङ्ख्यामा भनेर त्यो संसदमा मान्छे पठाउँछन्।
हजुर हजुर
फ्रान्समा चुनाव भयो, मेक्रोनको पार्टी जो सबभन्दा ठुलो डेमोक्रेट छ त्यहाँ होइन, उसको पार्टीले जसलाई उनीहरू दक्षिणपन्थी भन्छन् त्यसको आधा भोट पनि ल्याएन होइन। फार राइट भन्छन् नि त्यो मेलोनीको पार्टी, जर्जिया मेलोनीको, उनको पार्टीले 32-33% भोट ल्यायो। मेक्रोनको पार्टी 15-16 मा खुम्चियो। वामपन्थीको जति पनि उसको पुगेन। कारण के त? त्यो डेमोक्रेसी थियो भने त्यो मान्छेले मेक्रोनको पार्टीलाई भोट किन दिन्न? जर्मनीमा सोल्जको पार्टीले नराम्रोसँग हार्यो, उनको पार्टीलाई भोट किन दिएन डेमोक्रेसी हो भने? किन मान्छेलाई उनीहरूले विक्षिप्त बनाइदिए। जस्तो त्यहाँ के छ भन्छ भने न मानसिक शान्ति छ, न मूल्य मान्यता छ, न नैतिकता छ। के भन्छ एउटा पश्चिममा चाहिँ तपाईँको व्यवस्था के हुन्छ भने भोगवादी, बजारवादी होइन, पैसावादी, सब थोक पैसा र हर चिजलाई पैसामा कन्भर्ट गर भन्छ क्या। जस्तो केटीको शरीर पनि बेच पैसा कमाऊ, धर्म बेच पैसा कमाऊ होइन, नैतिकता बेच पैसा कमाऊ, हर चिजलाई बजारको माल बनाइदेऊ, उनको थट थियो। त्यसले के गर्यो भन्छ भने मान्छेलाई सास फेर्ने प्राणी बाहेक केही पनि रहन दिएन। बाँकी त मान्छे मान्छे नै छैन। गाई गोरु चाहिँ गोठमा थुनेर राखेको हुन्छ नि, त्यस्तै चाहिँ चारो हालिदिने, घाँस हालिदिने है, ताकि ऊ नमरोस्, बस त्योभन्दा बढी मान्छेको जिन्दगी छैन।
हजुर हजुर
त्यो त देख्यो नि, अशान्ति, हिंसा, द्वन्द्व, साम्प्रदायिकता, घृणा जति छ त्यही छ होइन। आइमाई र लोग्ने मान्छेको बिचमा घृणा, जस्तो अहिले गर्भपतनको विषयमा चाहिँ युरोपियन युनियनमा ठुलो चाहिँ विवाद भइरहेछ। हरेक मुद्दामा लडाइँ विकृतिको कारणले। किन त्यो विकृतिको कारणले जस्तो LGBTQ भन्ने आयो नि, यो चाहिँ समलिङ्गी, उभयलिङ्गी, ट्रान्सलिङ्गी दुनियाँभरिका मान्छेहरू, यसलाई मान्यता दिने, पुरै पैसाचीकरण गर्ने, मान्छेलाई पिशाच बनाइदिने।
हजुर हजुर
अब त्यसले मान्छेको जिन्दगी यस्तो निरस, यस्तो वाक्क लाग्दो बनायो नि, काहीँ पनि चाहिँ तपाईँको शान्ति छैन अथवा आनन्द छैन। मान्छे खाएको छ, सास फेरेको छ, बसेको छ, तर शान्ति छैन, आनन्द छैन। किन भन्छ भने नैतिकता छैन, कुनै सामाजिक मूल्य मान्यतै छैन। अब डेमोक्रेसीले त्यो बनाएको अनुभव भयो। त्यस कारणले उसँग पैसा त छ, पैसा त छ, तर बाँकी केही पनि छैन। त्यो पैसा पनि कति छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले रुससँग चाहिँ सम्बन्ध बिग्रेपछि ग्यास आपूर्ति धेरै कटौती भयो होइन। अब युरोपको अर्थतन्त्र एकदम ठुलो मन्दीमा छ। अब 1-2% तपाईँको महँगी भयो भने चाहिँ मूल्य बढ्या हुन्छ। नेपालमा 500% चाहिँ मूल्य बढ्या छ, यहाँको मान्छेलाई छोएकै देखिन्न होइन।
हजुर हजुर
चेतना नभएर पनि होला यहाँको मान्छेलाई छोएकै देखिन्न। तर युरोपमा 1% महँगी बढ्यो भने मान्छे सडकमा निस्क्यो, मान्छे सडकमा रक्तपात भएको छ, आगजनी। फ्रान्समा पोहोरदेखि चाहिँ त लगातार प्रदर्शन छ, त जम्मा 1-1.5% महँगी बढेको छ। कारण के त भन्दाखेरि उनले त्यो तलब र ज्याला यति दिन्छन् नि, यति टाइट गरेर दिन्छन् नि, मैले अघि नै भने नि, त्यो चाहिँ 1% तलमाथि भयो भने उनको महिनाको जिन्दगी नै चल्दैन। उनको त जस्तो खर्च गर्ने, जस्तो घुमफिरदेखि अथवा चाहिँ फाल्तु खर्च अथवा खानासाना, अब डेरा भाडा आदि इत्यादि सबैको हिसाब गरेर यति भएपछि मात्र यो मान्छे बाँच्छ भन्ने हिसाबले ज्याला र तलबको कुरा निर्धारण गरेका हुन्छन् उनीहरू पुँजीपतिहरू। त्यसमा 1% तलमाथि आयो भने एउटा चिज चल्दैन, किन बचतै हुँदैन होइन। 1% चाहिँ मूल्य वृद्धि हुँदाखेरि मान्छे सडकमा आगो बाल्ने निस्किने कारण त्यो हो। जस्तो यहाँ छैन, यहाँ मतलबै छैन, 500% वृद्धि भएको छ, यहाँ मान्छेले मतलब छैन। मान्छे त्यति कठोर जिन्दगीमा बाँचिरहेको छ क्या, मान्छेले आफू पशु भएको महसुस गरिरहेछ यो डेमोक्रेसीमा। जस्तो अस्ति अमेरिकामा एउटा सर्वे आयो, अब मान्छेले सामाजिक सञ्जालको विकास भएपछि मान्छेले के बुझ्यो त हुन्छ भने अमेरिकाको 80% युवा जमात भनेको छ सर्वे हो, अमेरिकाको सर्वे, 80% युवा जनमतले अमेरिकाको कर्पोरेट मिडियामाथि विश्वास गर्दैन। अब यिनी सारा नक्कली समाचार दिन्छन् होइन, कसैको इन्ट्रेस्टमा चाहिँ बनी बनाउ समाचार दिन्छन् भन्ने पक्षमा 80% चाहिँ तपाईँको युवा पिँढी पुग्यो, त्यो हालत छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि डेमोक्रेसी यिनले जो झुक्क्यायो नि, जस्तो मान्छेले भोट हाले भरमा डेमोक्रेसी, त्यो त चाहिँ मान्छेलाई छलेर अनुमोदन गराउने एउटा तरिका न हो, उनको कला हो एउटा होइन।
हजुर हजुर
मान्छेले भोट हालेपछि हामीलाई भोट दियो भन्ने कला हो, तर त्यो जे भनेर भोट हाल्छ नि त्यो अनुसारमा संसारमा डेमोक्रेसीमा कहीँ पनि काम भएको छैन। म त भन्छु उनीहरूले अधिनायकवादी भन्छन् होइन, तर चाहिँ वास्तविक जनताप्रति उत्तरदायी शासन व्यवस्था उनको तुलनामा चिनको धेरै अगाडि, रुसको धेरै अगाडि। जस्तो हामीले कोरोनामा हेऱ्यौँ, कोरोनामा सबैभन्दा बढी मान्छे अमेरिकामा किन मरे कोरोनाको नाममा है होइन, त्यो सडनमा सबभन्दा बढी मान्छे अमेरिकामा किन मरे?
किन भन्छ भने राज्य यिनको डेमोक्रेसी जनताप्रति जवाबदेही छैन। किन जस्तो भ्याक्सिन पनि उनका निजी कम्पनीले बनाउँछन्, कहिले राज्यले भ्याक्सिन बनाएन हैन, त्यहाँ त माफियाले बनाउँछ। तर त्यो भ्याक्सिन त चीन र रुसले त सरकारी स्तरबाट बनाए नि, जिम्माले, नागरिकको जिम्मा लिए। त्यस कारणले चीनबाट सुरु भयो भने यिनले प्रचार गरे। चीनमा कोरोनाको नाममा मर्नेहरूको सङ्ख्या 6000 भन्दा माथि छैन, अमेरिकामा 50 लाख कसरी पुग्यो हैन? किन उनीहरू नागरिकप्रति उत्तरदायी छैनन् तिन राज्यहरू। तिनको डेमोक्रेसी एउटा गिरोहप्रति उत्तरदायी छ, माफियाप्रति उत्तरदायी छ र चुनाव एउटा नाटक हो, मान्छेलाई अल्मल्याउने एउटा नाटक हो, जबकि जसलाई उनले अधिनायकवादी भन्छन् त्यो नागरिकप्रति उत्तरदायी छ। त्यस कारणले भ्याक्सिन पनि राज्यले बनाउँछ र सबैलाई निःशुल्क त भ्याक्सिन त दियो नि त, चीनले दियो, रुसले दियो, पैसा त लिएन।
हजुर।
यति ठुलो अन्तर छ। त्यस कारणले गर्दाखेरि अब यो बुझ्दै गयो क्या मान्छेले, संसारभरि के बुझ्दै गयो भन्छ भने आँखाले हेर्दै गयो, बुझ्दै गयो। यिनको डेमोक्रेसी भनेको केही पनि होइन, पाखण्डभन्दा हिपोक्रेसीभन्दा केही पनि होइन भने थाहा पाउँदै गयो। त्यस कारणले यिनीहरू अब धरापमा परे, जस्तो विश्वभरिको सङ्कट यही हो यिनीहरू।